ॐ पूर्णमदः पूर्णमिदम्।
पूर्णमदः पूर्णमिदम्।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णात् पूर्णमुदच्यते।
पूर्णस्य पूर्णमादाय।
पूर्णस्य पूर्णमादाय।
पूर्णमेवावशिष्यते।
पूर्णमेवावशिष्यते।
ॐ शान्ति शान्ति शान्तिः।
ॐ शान्ति शान्ति शान्तिः।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, जीवन ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, जीवन ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ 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 ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ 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 ऊर्जा ध्यान।
विराट ऊर्जा भेटिन्छ है एउटा अणुभित्र।
विराट ऊर्जा भेटिन्छ है एउटा अणुभित्र।
कति ऊर्जा होला सिङ्गो मानव जीवनभित्र।
कति ऊर्जा होला सिङ्गो मानव जीवनभित्र।
आफ्नो ऊर्जा नचिनी त छोड्नुहुन्न प्राण।
आफ्नो ऊर्जा नचिनी त छोड्नुहुन्न प्राण।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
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 ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ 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 ऊर्जा ध्यान।
ब्रह्म ऊर्जा भरिएको पृथ्वीको छाना,
ब्रह्म ऊर्जा भरिएको पृथ्वीको छाना,
उसैबाट बन्छ हाम्रो शरीर मन भावना,
उसैबाट बन्छ हाम्रो शरीर मन भावना।
उसैबाट
ऊर्जाले नै चल्छ हाम्रो मुटु अनि प्राण,
ऊर्जाले नै चल्छ हाम्रो मुटु अनि प्राण।
ऊर्जाले नै चल्छ हाम्रो
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ ध्यान, आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान,
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान,
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान, आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान,
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आफै भित्र महाशक्ति खोज्न सिकाउँछ,
आफै भित्र महाशक्ति खोज्न सिकाउँछ।
आत्मविश्वास उत्साहको केन्द्र चिनाउँछ,
आत्मविश्वास उत्साहको केन्द्र चिनाउँछ।
मानवताको मित्र बनिआयो ऊर्जा ध्यान।
मानवताको मित्र बनिआयो ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान,
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान,
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान,
ऊर्जा ध्यान, ऊर्जा
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान, आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
जीवन ऊर्जा जगत ऊर्जा परम ऊर्जा चिनौ,
जीवन ऊर्जा जगत ऊर्जा परम ऊर्जा चिनौ।
ऊर्जा छँदै स्वकर्मको मूल बाटोमा हिँडौँ,
ऊर्जा छँदै स्वकर्मको मूल बाटोमा हिँडौँ।
ऊर्जाबाटै हुन्छ आत्मा परमात्मा ज्ञान।
ऊर्जाबाटै हुन्छ आत्मा परमात्मा ज्ञान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ आऊ साथी हाँसौँ नाचौँ गरौँ ध्यान,
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान, आऊ साथी हाँसौँ नाचौँ गरौँ
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान,
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान, आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान,
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ
आओ साथी हँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ।
रोजाइबाट खुल्छ पूर्ण सिर्जनाको द्वार।
रोजाइबाट खुल्छ पूर्ण सिर्जनाको द्वार।
सिर्जना र समृद्धिको चक्र जीवन सार।
सिर्जना र समृद्धिको चक्र जीवन सार।
जिन्दगीको समग्रता चिनाउने ज्ञान।
जिन्दगीको समग्रता चिनाउने ज्ञान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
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 ऊर्जा ध्यान, ऊर्जा ध्यान, ऊर्जा ध्यान, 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 ऊर्जा ध्यान।
आऊ साथी हाँसौँ नाचौँ गरौँ ऊर्जा ध्यान।
हरिओम। ल, अब ऊर्जा ध्यान गर्ने नै हो नि त हामी, त्यसैको लागि हामी आएको चाहिँ छौँ। अब सबभन्दा पहिले हामी आफूलाई सजिलो गरेर राखौँ त। अब यो ऊर्जा ध्यान गर्ने नै हो भनेदेखि हैन, आफ्नो शरीरलाई एकदम हल्का बनाएर छोडिदिने, पुरै मन हलुङ्गो बनाइसकेपछि जिउ पनि त्यसै हलुङ्गो हुन्छ है। र मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ ल, सिधा राखौँ। अनि हातलाई ज्ञान मुद्रामा अनि टपक्कसँग आकाशतिर फर्काउने, अनि आँखा कोमल बन्द है। अब हामी लामो र गहिरो श्वास लिन्छौँ। यो ब्रह्म मुहूर्तको यो अत्यन्तै औषधीय तत्त्वले भरिपूर्ण भएको यो वायुलाई हामी सकेसम्म धेरै लिन्छौँ। सकेसम्म धेरै लिनको निम्ति हामीले पहिले आफूले आफूसँग भएको छोड्न तयार हुनुपर्छ। हामी जति धेरै छोड्न सक्छौँ त्यति नै ब्रह्माण्डबाट हामी लिन पनि सक्छौँ। त्यसो हुँदाखेरि अलिकति पनि कन्जुसाइ नगरिकन हामीसँग भएको सम्पूर्ण चाहिँ यो विकारयुक्त वायुलाई चाहिँ हामीले पुरा पुरा छोड्नको लागि जसरी लिन्छौँ त्योभन्दा धेरै समय लगाएर हामीले छोड्नको लागि अझै धेरै समय लगाउने। लु त सुरु गरौँ। पहिला गहिरो श्वास लिउँ। अब छोड्नको निम्ति त्यति नै अझ बढी समय लगाएर बिस्तारो पुरा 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 चाहिँ नाभिलाई पुरै भित्र दबाएर पुरा पुरा चाहिँ छोड्ने। बिस्तारै श्वास लिने। पेट पुरा फुलोस्, पेट पुरा फुलोस्, नाभि पुरा माथि उठ्छ। अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सँगसँगै गरौँ, एकैसाथ गरौँ।
तत्पुरुषाय विद्महे महादेवाय
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई झुकाएर अनि अब हामी अत्यन्तै प्रेम श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाएर धरतीको काखमा राखौँ र अत्यन्त अहोभाव धन्यवाद कृतज्ञता भावले प्रकट गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै माथि उठौँ। हरि ओम। उपस्थित मेरा सम्पूर्ण कल्याण मित्रहरू, उपस्थित प्रेमल मित्रहरू, हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। काठमाडौँबाट म शान्त प्रधान, यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको प्रशिक्षक हजुर। अब आज हामी 2081 सालको असार 27 गते आज बिहिबारको दिनमा हामी आइपुगेका छौँ अघि। र आज हाम्रो नेपालको राष्ट्रिय सम्वत 1144 को दिलाथो महिनाको आज हाम्रो पञ्चमी तिथिमा छौँ र अङ्ग्रेजी तारिक 2024 सालको आज जुलाई 11 तारिकमा चाहिँ छौँ है। आज हामी यहाँहरू चाहिँ सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु म। र हामी कहाँ हाम्रो ग्यालेक्सी A10 भनेर अस्ति नैदेखि आइराख्नु भएको मित्रहरू हुनुहुन्छ, को हुनुहुन्थ्यो होला उहाँले यसो एकचोटि सकिन्छ भने भिडियो खोलौँ, नत्र भने पनि आफ्नो नाम चाहिँ चेन्ज गरेर राखिदिनुहुन्छ कि के गरौँ? हुनुहुन्छ हजुर? ल त ग्यालेक्सी A10s भनेर हुनुहुन्छ, को हुनुहुन्छ? ल बोल्नु हजुर, ल बोल्नु हजुर, बोल्नु त हजुर, हजुरको नाम बताइदिनु। आवाज मात्रै कताबाट के आयो? खोइ खोइ भिडियो त खोल्नु भयो, नबोल्ने भए भिडियो मात्रै खोल्नु त हजुर। ल त हामी चिन्छौँ कि ग्यालेक्सी, खै लु बोल्नु न, खै त बोल्नु भएन। ल मैले म्युट गर्दै हजुरलाई। ल बोल्नु पनि हुन्न, भिडियो पनि खोल्नुहुन्न भनेपछि अब हामीले कसरी कसरी थाहा पाउने त? यो त अलि अलि कस्तो कस्तो हुन्छ एकचोटि याद गर्नु ल। बरु चाहिँ जान्नुहुन्न भने आवाज कहाँबाट डिस्टर्ब भयो। ल आज भएन, भोलि फेरि प्रयास गर्नु होला। ल हस्, ल म अब 12 1 2 XEBASL यो के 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 लेख्नु भएको छ? ल हजुरले पनि एकचोटि ल मैले अनम्युट गरेको छ है, सकेसम्म नाम चेन्ज गर्न, नभए आफ्नो नाम के हो हामीलाई बताइदिनु होला। ल भिडियो खोल्नुहुन्छ भने त झन् स्वागत योग्य कुरै भइगयो। ल त भिडियो खोल्नु होला, मैले भिडियो खोल्नुहोस् भनिदिएको छु। ल त खै थाहा छैन उहाँहरू अब को हुनुहुन्छ, के हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, जानी जानी यसो गर्नु भएको त पक्कै होइन होला। ल यहाँले आफ्नो चाहिँ घर परिवारमा भएको नानी बाबु जो जो छ उहाँहरूसँग मद्दत लिएर भए पनि आफूलाई चाहिँ हामीसँग चाहिँ सामेल गराउनु होला चिनाएर है त, चिनारी सहित। ल अब मैले यति नै समयले, अरू बाँकी त हाम्रो उर्मिलाजी उषाजीहरू सधैँ आइराख्नुहुन्छ, लक्ष्मीजीहरू, अब उहाँहरूले आफ्नो अनुकूलता हेरेर खोल्नु नै हुनेछ। र आज हामी कहाँ बिना दाहाल भनेर आउनु भएको छ। ल त बिना दाहाल को हुनुहुन्छ? ल फेरि एकचोटि हामी यसो अनुहार यसो हेर्नु मिल्छ कि नभए ल बोल्नु भयो हुन्छ, आफ्नो नाम बताइदिनु, के अनुहार यसो बताइदिनु त, देखाइदिनु त एकचोटि मिल्छ भने। ल नत्र भने पनि ल हजुरहरू ल ठिक छ, जे छ आफ्नो सुविधा अनुसार जे पनि हामीसँग सहभागी बनिरहनु भएको छ, यसको निम्ति हजुरहरूलाई धेरै धेरै हार्दिक अहोभाव धन्यवाद र आभार प्रकट गर्दै अब हामी हाम्रो चाहिँ यो अनुष्ठानको औपचारिक कार्यक्रमतिर हामी लाग्दछौँ। र आज हाम्रो जुलाई 11 तारिक यो विशेष एउटा दिन पर्छ है। र यो विशेष दिन भनेको चाहिँ यो के हो भने आज विश्व जनसङ्ख्या दिवस पर्दछ है, विश्व जनसङ्ख्या दिवस।
विश्व जनसङ्ख्या दिवस हेर्नु त, यहाँ यो संसारको यो चाहिँ 6वटा यो गोलार्धहरूको चाहिँ फोटो चाहिँ छ, यहाँ मान्छेहरू चाहिँ छ। र यो जनसङ्ख्या अहिले हाम्रो चाहिँ संसारभरिको जनसङ्ख्या 8 अरब पुगिसकेको छ। अब यो हिजोभन्दा धेर हो, तर भोलि कति हुन्छ यसको कुनै ठेगान छैन। त्यसकारण यो अहिले जनसङ्ख्या एक खालको चुनौती पनि एक खालको अवसर पनि चाहिँ छ। र कतिपय विकसित मुलुकहरूमा अहिले जनसङ्ख्या एकदमै समस्याको रूपमा आएको छ। त्यो के भएर भन्दाखेरि त धेरै भएर होइन, त्यो थोरै भएर। अहिले त्यहाँ उहाँहरूको चाहिँ जनशक्ति चाहिँ एकदम अभाव भएर उहाँहरूको चाहिँ एकदम पहिला यो जनसङ्ख्या चाहिँ समस्या भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ परिवार नियोजनको एकदम चाहिँ एउटा नियम लगाउनु भएको थियो, एक परिवारमा एउटा मात्रै चाहिँ बच्चा चाहिँ जन्माउने भनेर। तर अब अहिले एउटा होइन, यो त्यो एउटा बच्चा पनि जन्माउन कतिपय चाहिँ अब जोडीहरूले चाहिँ छोडिसक्दाखेरि चाहिँ जो चिन, अमेरिका, जापान जस्तो मुलुकहरूमा चाहिँ अब अहिले सन्तानै चाहिँ नजन्माउने खालको एक खालको प्रवृत्ति चाहिँ यसले भोलि गएर चाहिँ कसरी अब हाम्रो चाहिँ यो प्रकृतिको चाहिँ यो निरन्तरता कसरी कायम हुन्छ भन्ने खालको एकातिर चाहिँ समस्या देखिन्छ उत्पन्न भएको छ भने अर्कोतिर हाम्रो चाहिँ भारत, नेपाल जस्ता चाहिँ कतिपय अब यो अब राष्ट्रहरूमा चाहिँ जनसङ्ख्याको एकदम वृद्धि दर बढ्ता भएको कारणले गर्दाखेरि भोलि अर्को समस्या होला कि भन्ने खालको यस्तो समस्या चाहिँ छ। त्यसकारण अब यसलाई धेर या थोर भन्नेमा भन्दाखेरि पनि यसको व्यवस्थापन चाहिँ अब हुन सक्यो भनेदेखि यो समस्या चाहिँ हुँदैन। तर यसको चाहिँ के भने व्यवस्थापन चाहिँ असल व्यवस्थापन हुनु पर्यो। त्यहाँको राज्यले, त्यहाँको समाजले, त्यहाँको चाहिँ संस्कृतिहरूले यसलाई चाहिँ राम्रोसँग अब मानव हितमा चाहिँ अब कसरी चाहिँ अब व्यवस्थापन गरेर लाने भन्ने कुरामा चाहिँ विभिन्न स्रोत साधनलाई चाहिँ उचित व्यवस्थापन गर्न सकियो भने यो समस्या हुँदैन। त्यसो भएको हुँदाखेरि यो विश्वको जनसङ्ख्या भनेको नै अब यो हामी भएरै यो अहिलेको हाम्रो चाहिँ यो ब्रह्माण्डको पनि यो एक खालको एउटा के भन्ने अस्तित्व चाहिँ हामीले अनुभूति गर्न पाइरहेका छौँ। यदि हामी नै नभए त अब यो ब्रह्माण्डको त अब हामीलाई कुनै अर्थ पनि हुँदैन थियो। त्यसकारण अब विश्वको यो जनसङ्ख्या दिवसको उपलक्ष्यमा सम्पूर्ण यहाँहरू चाहिँ अब सहभागी मित्रहरू लगायत संसारभरिको सबै जनताहरूले आफ्नो चाहिँ सुख सुविधा, शान्ति र यो अध्यात्मको चाहिँ यो एउटा अभियानमा सबैले चाहिँ सरिक भएर लाग्न सकुन्, म यही शुभकामना दिँदै आजको यो अनुष्ठानलाई म अगाडि बढाउन लागिरहेको छु। आजको अनुष्ठानमा मैले अत्यन्तै लोकप्रिय है, अत्यन्तै सजिलो विधि लिएर आएको छु। हेर्नु त, आज हामीलाई चिट्ठै परेको छ। त त्योभन्दा अगाडि म हाम्रो चाहिँ अब एउटा चाहिँ सदवाणी मैले प्रस्तुत गरेँ। त्यो आजको त्यो हाम्रो चाहिँ त्यस्तो चिट्ठा परेको त्यो विधिलाई हामीले कसरी उपयोग गर्ने त, त्यसको निम्ति सबभन्दा पहिले हामीले आफूले आफूलाई तयार गर्नुपर्ने हुन्छ। त तयार कसरी गर्ने भन्दाखेरि हाम्रो गुरुहरूले के भन्नुहुन्छ भन्दाखेरि त आफूमा भएको अहङ्कारलाई फाल्नुहोस् र आफूलाई हल्का बनाउनुहोस्, किनकि जो हल्का हुन्छ उही नै माथिसम्म उड्न सक्छ। यो भन्नुको अर्थ के हो भने हामीमा आफूमा पात्रता निर्माण हुनु पर्यो, हामी खाली हुन सक्नु पर्यो। हामी जति खाली भएर यो अध्यात्मको अभियानमा हामी जुट्न सक्छौँ त्यति नै हामी ज्ञानले भरिन सक्छौँ। यदि हामी यो अध्यात्ममा लागिरहँदाखेरि म आफै चाहिँ जान्ने छु, मैले चाहिँ जाने जति चाहिँ सबै म पूर्ण छु, मैले जान्नुपर्ने के छ र यो पनि थाहा पाएको ऊ पनि थाहा पाएको भन्ने खालको त्यो भाव लिएर हामी अनुष्ठानमा अथवा हाम्रो चाहिँ यो अध्यात्ममा लाग्ने हो भने हामी नयाँ कुरा केही पनि सिक्न सक्दैनौँ, स्वअध्याय गर्न सक्दैनौँ, हाम्रो आत्मज्ञान हामी प्राप्त गर्न सक्दैनौँ। होला हामीसँग किताबी ज्ञान त धेरै होला होइन, तर त्यो किताबी ज्ञानले हामीलाई काम लाग्नेवाला चाहिँ छैन आफ्नो लागि। त्यसो हुँदाखेरि हामीले यो गुरुको आजको यो बाणी आफूमा भएको अहङ्कारलाई फाल्नु, अहङ्कार भनेको म जान्ने छु, म होइन अथवा म धनी छु, म यति चाहिँ ठुलो मान्छे हुँ भन्ने जे जति पनि हाम्रा चाहिँ अहङ्कारहरू छन् त्यो सबैलाई हामीले चाहिँ फाल्नु पर्यो र आफूलाई हलुङ्ग रित्तो बनाएर अब हामी चाहिँ विभिन्न खालको बुद्धिले भन्दाखेरि पनि हामी एकदम हृदयले चाहिँ यो अब अनुष्ठानमा हामी चाहिँ सहभागी बनेर आजको यो हाम्रो चिट्ठा परेको विधि छ, हेर्नु है, जीवन तरङ्ग ध्यान विधि कति सजिलो छ, यो केही गर्नु पर्दैन, खालि हामी 15 मिनट पुरा हाम्रो चाहिँ शरीरलाई पुरै तरङ्गित बनाउँछौँ, थर्काउँछौँ होइन।
अनि त्यसपछि अर्को 15 मिनट हामी चाहिँ मस्तसँग हामी एकदम झुमेर सङ्गीतको चाहिँ तालमा हामी चाहिँ झुमेर चाहिँ हामी कीर्तन गर्नेछौँ। र त्यसपछि गहिरो ध्यानमा गएर सुख शान्ति र चाहिँ त्यो एक खालको चाहिँ गहिरो चाहिँ एउटा आफूलाई चाहिँ भनौँ न त्यो अब ब्रह्माण्डीय चाहिँ ऊर्जा चाहिँ पुरा भरिपूर्ण बनाएर हामी अहिले अनुष्ठानमा जस्तो आएको छौँ त्योभन्दा एकदम नयाँ, त्योभन्दा एकदम हामी चाहिँ ऊर्जाशील भएर चाहिँ हामी चाहिँ फर्किनेछौँ ध्यानबाट। त त्यसो हुँदाखेरि म अब यो जीवन तरङ्ग ध्यान विधिको बारेमा धेरै कुरा भनिरहनु भन्दाखेरि पनि यो अहिले हामी गरेरै थाहा हुन्छ। आज हामी चाहिँ त्यो ऊर्जाको बारेमा अरू अरू विधिमा हामी यो ऊर्जाको धेरै चर्चा पनि गर्दैनौँ, तर यो तरङ्ग ध्यान विधिमा चाहिँ हामीले चर्चै गर्नु पर्दैन। हाम्रो त्यो विधिबाटै हाम्रो चाहिँ शरीरको चाहिँ सबै त्यो ऊर्जाहरू कहाँ कहाँ के के रहेछ भन्ने कुराहरू हामी आफैलाई थाहा हुन्छ।